म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पशुपति शम्शेर राणा आफैमा एउटा इतिहास, एउटा व्यक्तित्व र उहाँलाई परिचय गराउन मलाई थाहा छैन आयोजकले कति मिनट दिनुहुने हो, कति मिनट हो, कति हो? मलाई उहाँहरूले 20 मिनट दिनुभएको छ। अङ्ग्रेजीमा भन्छन् I would try my best, तर केही गरी मैले अलिकति समय बढी लिएमा यहाँहरूले मलाई क्षमा गर्नुहुनेछ। सर्वप्रथम त म आज यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रमका नायक माननीय पशुपति शम्शेर राणाज्यूलाई उहाँले 84 पार गर्नुभएकोमा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, उहाँको श्रीमती रानी साहेब उषा राज्य लक्ष्मी राणालाई पनि हार्दिक बधाई दिन चाहन्छु। यति भनिसकेपछि अब म माननीय पशुपति शम्शेर राणालाई चिनाउने प्रयास गर्नेछु र कति सफल हुनेछु यहाँहरू आफैले अन्त्यमा विश्लेषण गर्नुहुनेछ भन्ने मलाई लागेको छ र केही छुटाएछु भने क्षमा दिनुहोला। मेरा चिनारी तीन खण्डमा हुनेछन्। पहिलो, मेरो साक्षात्कार माननीय पशुपति शम्शेर राणासँग कहिले भयो। दोस्रो, मैले उहाँलाई पेसागत रूपमा कहिले उहाँलाई पेसागत रूपमा उहाँसँग काम चिने, साक्षात्कार भयो र त्यसपछि उहाँलाई मैले हाकिम र पछि गएर एउटा सहलेखकको रूपमा कसरी हामीले सँगै काम गऱ्यौँ भन्ने कुराको प्रस्तुति गर्नेछु। र तेस्रो पक्ष भनेको उहाँका पितामह र उहाँका पिता र केही मेरा विषयहरू, उहाँहरूसँगका केही विषयहरू प्रस्तुत गरेर म यहाँबाट बिदा लिनेछु। झन्डै 6 दशक अगाडि मान्य पशुपति शम्शेर राणालाई त बिर्सिनुभयो होला, हामी यो 2022 साल पौष महिनाको समय थियो, दोस्रो हप्ता थियो। त्रिभुवन विश्वविद्यालयका म राजनीतिशास्त्रका विद्यार्थी थियौँ र त्यसबेला हामीलाई प्राध्यापक वासुदेव चन्द्र मल्लले, तत्कालीन प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो सायद, सूर्यबहादुर थापाज्यूसँग, स्वर्गीय सूर्यबहादुर थापाज्यूसँग कुराकानी गरेर देशको शैक्षिक भ्रमणमा लैजाने कार्यक्रम बनाउनु भयो र त्यो कार्यक्रमको सिलसिलामा नारायण भवनमा हाम्रो अनुशिक्षण कार्यक्रम भएको थियो। त्यसमा हामीलाई भनियो गृह मन्त्रालयका सहसचिव र अनुसन्धान अधिकारी पशुपति शम्शेर राणा हुनुहुन्छ, उहाँ तपाईँहरूलाई अहिलेको यो विकेन्द्रीकरणको र राजनीतिक स्थितिको, राजनीति बारेमा विशेष गरिकन विकेन्द्रीकरणको बारेमा अब यो बताउन आउनुहुनेछ भनेपछि हामी कुरेर बस्यौँ। यसो हेर्छौँ त आउनुभयो एकजना झन्डै 25-26 वर्षको उमेरको र लक्का जवान र हामीसँगैकै कोही साथीहरू सरहकै उहाँलाई देख्यौँ। देख्ने बित्तिकै हामीलाई लाग्यो उहाँ त हामी जस्तै विद्यार्थी हो, प्रथम वा दोस्रो वर्षमा पढ्ने विद्यार्थी त गृह मन्त्रालयको, त्यस बेलाको गृह मन्त्रालयको अनुसन्धान अधिकारी र सहसचिव भन्छन् बा, को हुनुहुँदो रहेछ। त्यसपछि उहाँले लच्छेदार अङ्ग्रेजी र नेपाली, अक्सफोर्डियन अङ्ग्रेजी र नेपाली बोल्नुहुन्न थियो त्यो बेला। उहाँ त्यस बेला लच्छेदार अङ्ग्रेजीमा उहाँले हामीलाई बताउनु भयो। हामी पनि विद्यार्थी नै थियौँ त्यो बेला, ए हामी पनि त त्रिभुवन विश्वविद्यालयका राजनीतिशास्त्रका विद्यार्थी हौँ, उहाँले भनेका कुरा त अलिअलि बुझ्छौँ भन्ठाने। तर हामीलाई आश्चर्य लाग्यो, यति नौजवान व्यक्ति गृह मन्त्रालयको महत्त्वपूर्ण पदमा कार्यरत छ। त्यसपछि उहाँले हामीलाई आफ्नो भनाइ राखेर जानुभयो। त्यसपछि मेरो उत्सुकता जाग्यो, उहाँ को हुनुहुँदो रहेछ त, उहाँको के हो भनेर खोज्दै जाँदा त्यसपछि मैले थाहा पाएँ कि उहाँ त महाराज श्री 3 महाराज मोहन शमशेरका नाति र लेफ्टिनेन्ट, पछि त लेफ्टिनेन्ट जनरल हुनुभयो, लेफ्टिनेन्ट जनरल विजय शमशेर र उहाँकी रानी साहेब सरला देवीको पुत्र हुनुहुँदो रहेछ। र उहाँहरू जम्मा 5 उहाँको मातापिताका एकमात्र सुपुत्र र उहाँका अरू दिदीबहिनी गरेर 5 जवान परिवार, उहाँको मातापिताको 5 जवान परिवार रहेछ। र त्योभन्दा पनि आश्चर्य लागेको हामीलाई त्यो बेला 22 सालमा के हो भने उहाँको जन्म हुँदा सन् 98 विक्रम सम्वत 1998 वैशाख 25 गते सन् 1941 मे 7 का दिन बिहान पख महाराजगञ्जकोमा उहाँको जन्म भएपछि छैठीको अवसरमा उहाँको मुख हेर्नलाई तत्का श्री 5 महाराज धीराज त्रिभुवन र श्री 3 महाराज जुद्ध शमशेर पनि पाल्नु भएको रहेछ। अनि पो र पछि त उहाँ 7 सालमा राजा ज्ञानेन्द्रको खेल्ने साथी हुनुभयो। र त्यसपछि सम्भवतः उहाँलाई मैले अनुरोध गरेको छु कि निजामती किताबखानामा कसैलाई लाएर खोज्नु पर्यो कि उहाँ कम्पेनियन इन चिफ पनि हुनुहुन्थ्यो जस्तो कता कता कहिले कहिले सुने जस्तो मलाई लाग्छ। त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा पछि मैले थाहा पाएँ। र उहाँको परिवारको कुरा गर्ने हो भने उहाँले 2024 साल असार 16 गते ग्वालियर राजपरिवारकी राजकुमारी महाराज जीवाजी राय सिन्धिया र महारानी विजय राजे सिन्धियाकी छोरी राजकुमारी उषा राजेसँग उहाँको विवाह 2024 सालमा सम्पन्न भएको हो। र उहाँका दुई छोरा दुई छोरीहरू छन्, जेठी छोरी उर्वशी र कान्छी छोरी देवीयानी, दुवैजना विवाहित हुनुहुन्छ। अब यो हामी विश्वविद्यालयबाट आफ्नो आफ्नो दुनियाँमा लाग्यौँ र माननीय पशुपति शम्शेर राणा पनि आफ्नै दुनियाँ उहाँ के हो। त्यसपछि उहाँ 25 सालसम्म उहाँ गृह मन्त्रालयको 22 सालदेखि त्योभन्दा अगाडि उहाँले जब उहाँको शिक्षा दीक्षाको कुरा गर्ने हो भने उहाँले लक्ष्मी निवास, सिंहदरबार अनि त्यो सिमलाको Cotton Bishop School, Saint Columbus School Naya Delhi र इङ्ल्यान्डको हेलिबरी एन्ड इम्पेरियल कलेजमा उहाँले बाट ए लेभल सिध्याएपछि अक्सफोर्ड युनिभर्सिटीको न्यू कलेजबाट उहाँले पिपिए गर्नुभएको हो। र 2019मा उहाँले पढाइ सिद्ध्याएपछि उहाँ अरू राणाका सन्त अरू राणाका युवाहरू जस्तो विदेशमै बस्ने चाहनु भएन र उहाँ 2020 सालतिर नेपाल फर्केर आउनुभयो। र त्यसपछि उहाँले अनि प्राज्ञिक काम सुरु गर्नुभएको थियो। त्यसमा उहाँहरू त्यो बेलाका केही व्यक्तिहरूसँग मिलेर उहाँले फोरम फर सोसल स्टडिज भन्ने संस्था खोलेर अध्ययन अनुसन्धान कार्यमा उहाँ लाग्नुभयो। त्यसको केही समयपछि त्यस बखतमा गोर्खा पत्र मात्रै निस्किन्थ्यो नेपालबाट र अङ्ग्रेजी भाषामा त्यो बेला खासै पत्रिका थिएन। त्यसैले the Nepalese perspective भन्ने पत्रिका निकाल्ने त्यस बेलाको सरकारले निर्णय गर्यो। त्यो किन निर्णय गरेको थियो भने नेपाललाई बाहिर पनि चिनाउनुपर्छ भन्ने दृष्टिकोणबाट the Nepalese perspective उहाँको निकालेको थियो। त्यसमा उहाँले करिब 6 महिना सम्पादकको रूपमा काम गर्नुभयो। साथसाथै अनि 2022 सालदेखि 25 सालसम्म उहाँ गृह मन्त्रालयको अनुसन्धान अधिकारी र हुनुभयो र सहसचिव हुनुभयो। त्यही क्रममा मेरो पहिलो साक्षात्कार भएको हो। र अनि उहाँ अचम्मको व्यक्ति हो भन्छु, यो मैले भन्दै पर्छ। उहाँ एकातिर सहसचिव हुनुहुन्छ, उहाँ अनुसन्धान अधिकारी हुनुहुन्छ। उहाँका अध्ययनका बारे एकछिनपछि म बताउला।
तर उहाँले त्यो बेला नेपालको जनसाङ्ख्यिक दृष्टिकोणबाट नेपालमा यो बहुजातीय मुलुकमा केही जात जातिले मात्रै पद हासिल गरेका छन् र महत्त्वपूर्ण पद हासिल गरेका छन् भनेर उहाँ भाषण गर्न हिँड्नुभयो त्रिभुवन विश्वविद्यालयमा र त्यसको लगतै उहाँलाई सरकारले खोसिदियो। र खोसिदिएपछि उहाँ पिएचडी गर्छु भनेर नयाँ दिल्लीतिर लाग्नुभयो। सायद नयाँ दिल्लीमा अर्थशास्त्रमा पिएचडी गरेको भए आज हामी डाक्टर पशुपति शम्शेर राणा भनेर चिन्थ्यौँ होला। तर उहाँ पिएचडी भन्दा कम हुनुहुन्न, किनभने अक्सफोर्ड न्यू कलेजको उहाँ पिबिए हो। र त्यसपछि उहाँ दिल्लीमै हुँदा त्यस बखतमा मलाई जहाँसम्म सम्झना छ त्यो बखतमा नेपालले हेर्नुहोस्, यो मुलुकले गरेका राम्रा कुराहरू पनि हामीले बिर्सिएर आज मुलुकको स्थिति यस्तो भएको र अध्ययन अनुसन्धानको लागि मुलुकभित्रै एउटा बलियो संस्था चाहिन्छ भनेर फोर्ड फाउन्डेसन, त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारले एउटा त्रिपक्षीय सम्झौता गर्यो र आर्थिक विकास तथा प्रशासन केन्द्र भन्ने यो क्षेत्रमा मात्रै होइन विश्वकै स्तरमा एउटा राम्रो थिङ्क ट्याङ्क को रूपमा स्थापित भएको थियो। त्यसको पहिलो फाउन्डिङ एक्जिक्युटिभ डाइरेक्टर माननीय पशुपति शम्शेर राणा हो। उहाँको त्यो देनलाई पनि हामीले आज मेरो विचारमा सम्झनुपर्छ। उहाँ एकातिर यसरी लाग्दै हुनुहुन्थ्यो, म भने आफ्नो तरिकाले जागिर खाँदै त्रिचन्द्र कलेजको मास्टर, त्यसपछि गृह मन्त्रालयको सेक्सन अफिसर हुँदै थिएँ र त्यहाँ आर्थिक विकास तथा प्रशासन केन्द्रले त्यो बेलामा संस्था कसरी बनाउनुपर्छ, institution building, how an institution should be built भन्ने एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेका थियो। त्यो सम्मेलनमा गृह मन्त्रालयको एउटा जुनियर अफिसरको रूपमा म जाँदा त्यो बेला एउटा फेरि अर्को 28-29 वर्षको यसो हेर्दाखेरि भर्खर कलेज युनिभर्सिटी कलेजमा जाने व्यक्ति कार्यकारी निर्देशक भएर त्यहाँ उहाँले जुन किसिमबाट प्रस्तुत गर्नुभएको थियो त्यो बेला उपस्थित हुने अन्तर्राष्ट्रिय क्षेत्र हिन्दुस्तान, अफगानिस्तान, अरू देशबाट आएका थिए र अमेरिकाबाट ठुल्ठुला प्रोफेसरहरू आएका थिए, उनले एप्रिसिएट गरेको मैले सम्झन्छु। यति भएपछि उहाँ एउटा कस्तो व्यक्ति देखा पर्नुहुन्छ, उहाँको के रहेछ भने उहाँको जिनमै कतैतिर बाउ विजय शमशेरको इतिहास आउनुपर्छ। जनरल विजय शमशेरको नेपालको इतिहासमा जनरल विजय शमशेरको ठुलो then छ र विजय शमशेर उहाँ पछि राजदूत भएर दिल्लीमा हुनुहुन्थ्यो, त्यहीँ उहाँ असामयिक निधन भयो। त्यस बखत पशुपति शम्शेर राणा केवल 12 वर्षको मात्र हुनुहुन्थ्यो। त्यो बाउको जिन पशुपति शम्शेर राणामा रहेछ र त्यसकारणले उहाँले अनुसन्धान आफूले एउटा राम्रो अनुसन्धान केन्द्र बनाइदिनु। म अहिले पनि उहाँलाई भन्छु, तपाईँले अझै पनि एउटा राम्रो अनुसन्धान केन्द्र बनाउनुपर्छ, प्राज्ञिक क्षेत्रमा तपाईँको then चाहिन्छ भन्ने म व्यक्ति हुँ। उहाँलाई राजनीतिक क्षेत्रमा ल्याउनेहरू बेग्लै होला, तर I want him to contribute, I still he can contribute academically to the society. र उहाँ त्यति मात्रै होइन, नेपाल मात्रै होइन, बाहिर पनि उहाँले गर्नु सक्नुहुन्छ, त्यसमा उहाँको then हुनुपर्छ भन्ने म जोरदार रूपमा पनि पछि पनि भन्दैछु, अहिले पनि माग गर्दैछु। त्यसपछि उहाँ अब त्यो के भयो, अब यो शब्द त मिल्दैन, यो अलिकति अन्यथा नलिदिनु होला, rolling stone gather no moss भने जस्तै उहाँ सुरु गर्नुभयो सम्पादक, अध्येता, त्यसपछि गृह मन्त्रालयको अनुसन्धान अधिकारी, त्यसपछि सेडाको कार्यकारी निर्देशक भएर त्यसलाई हाइटमा पुर्याउनु भयो। अब म यता मेरो यो होइन है भनेर राजनीति राखिदिनु भयो। त्यो राजनीतिमा उहाँले पहिलो पटक र उहाँ राजनीतिमा उहाँ 30 सालमा राजनीति प्रवेश गर्नुभयो सेडाको डाइरेक्टर छोडेर, त्यसपछि राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो र उहाँ 7 पटकसम्म सफल र 4 पटक बहुदलीय निर्वाचनमा सफल भएको र उहाँले हार पनि बेहोर्नु पर्यो र अहिले उहाँ राजनीतिज्ञको रूपमा वर्तमान प्रतिनिधि सभाको वरिष्ठ सदस्यको रूपमा उहाँले प्रोटम स्पिकरको भूमिका निभाएको र त्यो फोटो आएको त हामीले देखेकै छौँ, त्यसमा मैले बताइरहनु पर्ला जस्तो लाग्दैन। अब रह्यो त्यसपछि म एक राष्ट्रिय विधायिकाको सदस्यको साथसाथै मान्य पशुपति शम्शेर राणाले फेरि अब राजनीतिको अर्को पक्ष भनेको मन्त्री परिषदमा उहाँ समावेश हुनुभयो र उहाँ पहिलोचोटि शिक्षा राज्य मन्त्रीको रूपमा उहाँले शिक्षा राज्य मन्त्रीको रूपमा मन्त्री परिषदमा 2034मा उहाँ समावेश हुनुभयो। त्यस बखतका शिक्षकहरू हुनुहुन्छ कोही भने अथवा त्यो बेलाको शिक्षाको इतिहासलाई हेर्न चाहनुहुने पशुपति शमशेरलाई सम्झनुपर्छ, किनभने उहाँकै समयमा निवृत्ति भरण कर्मचारीहरूको र विश्वविद्यालयका कर्मचारीहरूको लागि निवृत्ति भरणको व्यवस्था गर्नुभएको हो। र त्यसपछि अनि काठमाडौँ पेरिसमा सम्पन्न भएको युनेस्को सम्मेलनमा नेपालको काठमाडौँलाई लिभिङ हेरिटेजको रूपमा समावेश गर्नुपर्छ भन्ने उहाँले प्रस्ताव गर्नुभएको हो। र त्यति मात्रै होइन, उहाँकै समयमा लुम्बिनी वर्षगाँठ मनाउन समिति बनेको थियो र साथसाथै उहाँकै समयमा वस्तुकलाविद केन्जो टाँगेले तयार गरेको गुरु योजना पनि उहाँकै समयमा भएको। र पछि त जलस्रोत मन्त्री हुनुभयो। त्यस बेलाका जलस्रोत मन्त्री हुँदाखेरिको कर्णाली, कन्काई जस्ता छँदैछन्। पछि उहाँसँग मेरो अब पेसागत रूपमा वास्तविक रूपमा सम्बन्ध सुरु भएको स्थानीय विकास मन्त्रीको रूपमा उहाँ जब आउनुभयो यो मरिच मान्जीको सरकारमा, त्यसपछि हाम्रो सम्बन्ध सुरु हुँदै गयो र 43 सालदेखि 45 सालसम्म उहाँ स्थानीय विकास हुँदाखेरि हामीले सँगै काम गऱ्यौँ। र तपाईँहरूले चुस्तताको, मलाई यस्तो चुस्त देख्नुहुन्छ, उहाँको त्यो काम उहाँकै हो। त्यो उहाँको अफिस तल तेस्रो तला थियो, मेरो माथि थियो। कतिचोटि तल माथि गराउनु भयो त्यो उसको जगदम्बा भवनको नसोच्नुहोस्। र हुँदा हुँदा त्यो 52-55 खुड्किला माथि पुग्नु भएको छैन, फेरि बोलाएको छ, फेरि माथि बोलाएको छ। र पछि हाम्रो यो अनि हामीले पञ्चायत मन्त्रालयमा काम गरेपछि उहाँ निस्किनु भएपछि उहाँको सबभन्दा ठुलो then भनेको 46 सालको जुन किसिमको आन्दोलनमा बहुदलीय शासन व्यवस्थालाई सेफ ल्यान्डिङ गराउनेमा उहाँको ठुलो भूमिका रहेको छ। र त्यति मात्रै होइन, यो कुरालाई तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले उहाँ र उहाँको बुबा जेनरल विजयलाई पनि तुलना गर्नुभएको र कृष्णप्रसाद भट्टराईको सरकारमा समावेश हुनको लागि आग्रह गर्नुभएको थियो। त्यसमा उहाँले म अब तपाईँहरू चलाउनुहोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको गठनतिर लाग्नुभयो। यही बखतमा उहाँलाई हामी, म र उहाँ हामी पञ्चायतमा काम गर्ने एक प्रकारले उपेक्षित अवस्था हुँदा उहाँ र मैले अनि त्यो नागार्जुन र शिवपुरीका रुख रुखले हामीलाई चिन्न थालेका थिए। हामी त्यसरी हिँड्यौँ र त्यही बखतमा हामीले एउटा प्राज्ञिक काम गर्नुपर्छ भनेर नयाँ दिल्लीबाट कन्टेम्पोररी नेपाल नामक किताब पनि निकाल्यौँ। Credit goes to you and we work together. I am sure you are happy, satisfied with working with me. अब तर कस्तो अवस्था थियो भने त्यो बेला म जागिरै हुँदा हाम्रो स्थिति एकदमै खराब थियो, हामीलाई पर्सना नन ग्राटा जस्तो गरिएको थियो। त्यो बेला पनि हामीले हिम्मत नहारिकन हामीले आफ्नो सम्बन्धलाई कायम राख्यौँ र अनि त्यसपछि आएर हामीले प्राज्ञिक काम गऱ्यौँ। अब 46 साल पार्टी गठन हुने कुरा यहाँहरू धेरैलाई एउटा कुरा आज म खोल्न चाहन्छु। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू हुनुहुन्छ। राष्ट्रिय 46 सालको परिवर्तनको क्रममा मान्य पशुपति शम्शेर राणा र हामी पाल्चोक भगवतीको दर्शन गर्न जाँदै त्यो बेलाको 19 सालको संविधानलाई परिवर्तन खुला गर्न सकिन्छ कि भनेर कुरा गर्दा अल इन्डिया रेडियोले भनिदियो, अमेरिकी प्रतिनिधि सभाले नेपाली जनताको अधिकारलाई स्वीकार गरिदियो र अब नेपाली जनताले जे चाहन्छन् त्यो हाम्रो मान्य हुन्छ भनेपछि हामी फर्केर आयौँ। र खावामा सायद उहाँले रानी साहेबसँग कुरा गरेपछि स्थिति खराब छ भन्नुभयो, बानेश्वरमा मलाई छोडिदिनु भयो। त्यो दिन म झन्डै झन्डै खुस्किएको थिएँ, त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थामा पछि मन्त्री भएर उहाँले सेफ ल्यान्डिङ गराउनु भयो, मलाई खुसी लागेको छ। र अब रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको गठनको बारेमा धेरैलाई अहिले यहाँहरू हुनुहुन्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेसनल डेमोक्रेटिक पार्टीको नेपाली के हुन्छ भन्ने कुराको छलफल गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसको प्रस्तावना लेख्ने काममा कतिचोटि उहाँले मलाई लगाउनु भयो होला, म आज डिस्क्लोज गर्दैछु। र त्यस काममा यहाँहरू आज जुन हुनुहुन्छ, मैले उहाँसँग राजनीतिक पार्टीमा पस्ने चाहिनँ, एउटा पेसागत रूपमा नै बस्न चाहेँ। तर उहाँले बारम्बार म कतिचोटि त्यो पार्टीको बारेमा के गर्ने, कसो गर्ने र प्रस्तावना लेख्ने कुराको त्यो खेसरा अझै मेरो घरमा होला। यस अवसरमा म मोहन दाहाललाई सम्झन चाहन्छु, if you remember है। र यति मात्रै होइन, त्यो 46 सालको परिवर्तनको लागि एउटा उदारवाद हुनुपर्छ भनेर एउटा हामी ड्राफ्ट गर्दै थियौँ, विजयवासमा बसेर उहाँले कलम चलाउन लाउने, म लेख्दै गर्ने। त्यही बेला सूर्यबाजी आएपछि जाऊ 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 तिमी, अब हामी आफ्नै निकाल्छौँ भनेपछि उहाँहरूले निकाल्नु भएको हो। र पछि उहाँसँग मलाई खुसी लागेको छ, यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको जन्म दिने बेलामा अलिअलि केही योगदान दिन पाइयो। र 48 सालपछि उहाँसँग फेरि 52देखि 55सम्म मन्त्री, उहाँ जलस्रोत मन्त्री हुँदा उहाँसँग निकटमा बसेर काम गर्ने अवसर मिल्यो। त्यो त छँदैछ, हाम्रो प्राज्ञिक दृष्टिकोणले अनौपचारिक बेला बेलामा भेट भएर अर्को पनि म तपाईँहरूलाई आज डिस्क्लोज गर्छु, धेरैलाई थाहा छैन, यो अन्तर्राष्ट्रिय प्रजातन्त्र सम्बन्धी संस्था छ स्टकहोममा। पशुपति शम्शेर राणाज्यू कहाँ जाँदै हुनुहुन्थ्यो, नेपालमा भर्खर भर्खर प्रजातन्त्र सुरु भएको छ, त्यो प्रजातन्त्रको सुदृढीकरणको लागि अल पार्टी एउटा इन्स्टिट्युसन चाहिन्छ भनेपछि उहाँ र मैले घरमा ड्राफ्ट गरेर त्यसपछि मेरो घरको मैले क्रेडिट मलाई तपाईँहरूले दिनु पर्दैन, क्रेडिट गोज टु हिम। वा हामीले हाम्रो फ्याक्सबाट स्टकहोममा मेसेज आदान प्रदान गरेर यहाँ प्रसुएपके भन्ने प्रजातन्त्र सुशासन अध्ययन केन्द्र स्थापना गऱ्यौँ। सबै पार्टीले त्यसको फाउन्डर भए, आज त्यो पनि ध्वस्त भयो। र त्यसरी तर त्यो हामीले त्यसरी सुरु गरेको अहिले इन्टरनेसनल आइडिएको अफिस काठमाडौँमा छ। अब म सिद्ध्याउँछु, मैले यहाँ धेरै नोटिस पाइसकेको छु, एक दुईवटा कुरा त मैले भन्नै पर्छ। पशुपति शम्शेर राणा एउटा प्राज्ञिक व्यक्ति हो र सक्षम नेतृत्व दिन सक्ने व्यक्ति हो। तपाईँले 48 यो 26 पछि 30को दशक र 40को दशकमा नेपाललाई हाँक्ने नेता व्यक्ति, बौद्धिक व्यक्ति खोज्नुभयो भने सबै सेडामा पशुपति शम्शेर राणाले ल्याउनु भएको विदेशबाट खोजेर। उदाहरणको लागि रत्न शम्शेर राणा, डाक्टर महेश बाँसकोटा, उहाँले पनि मलाई अफर गर्नुभएको थियो, तर म उहाँ छोडेपछि गएको, के के पर्यो उहाँले छोडेपछि म पुगेँ। त्यसरी उहाँले त्यो जुन किसिमको प्रचण्ड प्रधान, प्रकाश चन्द्र लोहनी, किरण प्याकुरेल, मधुकर राणा, डाक्टर हिक्मत विष्ट, भीमदेव भट्ट जस्ता, दुर्गा ओझा प्राध्यापक सन्तबहादुर गुरुङ जस्ता व्यक्तिहरूलाई उहाँले सेडामा ल्याएर तिनलाई पछि राष्ट्रका विभिन्न क्षेत्रमा योगदान गर्न सक्ने व्यक्ति बनाएकै हो। र उहाँको योगदान हामीले बिर्सिनु नहुने के छ भने उहाँ अनुसन्धान अधिकारी हुँदा त्यस्तो अध्ययन कसैले पनि गरेको थिएन। अध्ययन उहाँले a study report on the pattern of emerging leadership in Panchayat भन्ने डाक्टर मोहम्मद मोहसिनसँग बसेर गर्नुभयो र डाक्टर मोहम्मद मोहसिन, पशुपति शम्शेर राणा र द्वारिका ढुङ्गेल घन्टौँ घन्टौँ हामीले डाक्टर मोहसिन कहाँ बसेर विभिन्न देशका समस्या छलफल गरेको आज मलाई सम्झना भइरहेछ र डाक्टर मोहसिनलाई पनि म सम्झन चाहन्छु। I hope you won't mind if I remember doctor Mohsin. अब अन्त्यमा एउटा कुरा लामै छ, कसैले पछि मसँग सोध्नुभयो भने होला। म 7 सालपछिको एउटा प्याराग्राफलाई चाहिँ नि म पढ्न चाहन्छु। 2007 सालपछिका राष्ट्रिय व्यक्तित्वहरूको नाममा समावेश गरिनुपर्ने व्यक्तिहरू राजा त्रिभुवन, श्रीतिन महाराज मोहन, BP Koirala, lieutenant general Vijay Shamsher Rana, Raja Mahendra, Tankaprasad Acharya पर्दछन्। यिनमा राजा त्रिभुवन र बीपीलाई भेट्ने मैले राजा त्रिभुवन र बीपीलाई भेट्ने अवसर मैले पाइनँ, तर राजा महेन्द्र, टङ्कप्रसाद आचार्यलाई देखियो, भेटियो र उहाँसँग कुरा पनि गरिएको छ, गर्ने अवसर पाएँ। तर श्रीतिन अब रह्यो, श्रीतिन महाराज मोहन शमशेरसँग अचानक भेट भएको छ। मेरा बाजे महाराज चन्द्र शमशेरको टाइममा नेपालबाट छानिएर कलकत्ता पढ्न गएर आइसकेपछि विक्रम सम्वत 1980 र 90को विक्रम सम्वत 1980 र 90मा स्थापित नम्बरी कविराज हुनुभएको थियो, स्वर्गीय कविराज मुक्तिनाथ शर्मा ढुङ्गेल। उहाँसँग म पछि लागेर बेङ्गलोर पुगेको थिएँ 22 सालमा त्यहाँ प्याराडाइज भ्यालीमा श्री 3 महाराज मोहनलाई मैले देखेको हुँ। मेरो बाजेले कुरा गर्दा एउटा भनेको कुरा म सम्झन्छु, कविराज हामीलाई नेपालीले अझै सम्झन्छन् होला होइन? त्यस्ता व्यक्तिका नाति झन्डै झन्डै प्रधानमन्त्री भएको पशुपति शम्शेर राणा, हामीसँग त्यो बेला छलफल त गर्नु भएन, उहाँ झन्डै झन्डै प्रधानमन्त्री भएको उहाँले नै बताउनु होला। त्यस्तो व्यक्ति र अर्को व्यक्ति र अर्को कुरा त्यो पनि उहाँलाई धेरैलाई याद नहुन सक्छ। त्यो के हो भने बेलायतमा उहाँ पढ्न बस्दा 2017 साल पौष 1 गते घटना घटेको थियो। त्यो घटनाको बारेमा उहाँ प्रजातान्त्रिक दृष्टिकोणमा एउटा ड्राफ्ट गर्नुभयो नेपाली विद्यार्थीहरूको तर्फबाट र झरेन्द्र नारायण सिंहसँग कुरा गर्दा एउटा पाको कुटनीतिज्ञले के भन्नु, बाबुसाहेब हजुर किन यता जाने, स्पेन गए हुन्छ, स्पेन गएर आएपछि यो विज्ञप्ति जारी गरे हुन्छ भनेपछि स्पेन गएर घुमेर आउनुभयो, समय सिद्धिसक्यो अनि त्यसपछि त्यो त्यसै गयो।
झन्डै झन्डै प्रधानमन्त्री 46 सालमा यिनीहरूले सरकार बन्ने बेला प्रधानमन्त्री अनि जम्मै भाइ
तर बीपी कोइरालाले उहाँलाई लन्डनमा तिमी पढेर फर्केर आएपछि मेरो सचिवालयमा काम गर्नुपर्छ भन्ने हो।
उनीसँग मानिस कुरा हो।
यस्ता व्यक्ति र जनरल विजयका छोरा, मेरो अन्त्यमा भनाइ के छ भने मान्य पशुपति शम्शेर राणा, तपाईँले अब ढिलो गर्नुहुन्न।
पढेसँग अनि अनि भट्टराईलाई गाडी चलाएर खाना जाने बजारमा त्यो त्यही कारणले
जनरल विजय र सरला राणाको नाममा ट्रस्ट खोलेर अनुसन्धान केन्द्र स्थापना गरेर नयाँ पुस्तालाई देशको बारेमा अध्ययन गर्नलाई तपाईँ ढिला नगर्नुहोस्।
काकालाई मिल्ने थाहा भएन भन्नु।
हाम्रो समय बित्दैछ है। यो कुरा म तपाईँलाई जोरदार रूपमा अपिल गर्छु, बारम्बार भन्ने गरे हो। अब यति भन्दै तपाईँको सुस्वास्थ्यको कामना गर्छु।